सबभन्दा पहिले के भने अहिले हामी राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 लाई सम्पन्न गऱ्यौँ। यो सम्मेलन चाहिँ नि विशेष गरिकन यस सम्मेलनको महत्त्व चाहिँ के थियो भने अहिलेको अवस्थामा जुन किसिमबाट चाहिँ मुलुकभित्र चाहिँ आन्तरिक रोजगारीका सम्भावनाहरू यथेष्ट चाहिँ नि हुँदाहुँदै पनि हामीले रोजगारीलाई चाहिँ त्यहाँ र सिपयुक्त जनशक्तिलाई चाहिँ जोड्न सक्ने अवस्था नभएको अवस्थामा चाहिँ नि अहिले सबभन्दा महत्त्वपूर्ण विषय के भने सबै चाहिँ नि सरोकारवालाहरू एक ठाउँमा बसेर अब आगामी दिनको लागि चाहिँ हामीले एउटा चाहिँ नीति निर्माणको बाटोमा चाहिँ त्यहाँ चाहिँ अगाडि बढ्नलाई यो सम्मेलनको निचोडले हामीलाई मद्दत पुगेको छ। विशेष गरी यसमा चाहिँ के छ भने अहिले जुन हिसाबले हाम्रो वैदेशिक रोजगारको बाध्यता छ, यो वैदेशिक रोजगारको बाध्यतालाई चाहिँ हटाउनुको लागि आन्तरिक रोजगारकै प्रवर्धन गर्नुपर्ने अवस्था छ र त्यसको लागि के भने आगामी दशकलाई चाहिँ आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा सम्मानीय प्रधानमन्त्रीबाट चाहिँ घोषणा भएको छ। र यो कुन क्रममा भइरहेको छ भने अहिले एक खालको चाहिँ अत्यन्तै चाहिँ के भन्नु चाहिँ नि नैराश्यजनक वातावरण चाहिँ बाहिर अब केही छैन केही छैन भन्ने खालको एउटा भाष्य निर्माण भएको छ, जसले गर्दा फेरि हामीलाई चाहिँ जम्मै युवाहरू विदेश गइरहेका छैन भन्ने अवस्था भइरहेछ। यो बेलामा के छ भने चाहिँ अहिले मुलुकमा के छ त त्यहाँनिर हामीले आन्तरिक रोजगारका सम्भावनाहरू कहाँ कहाँ छन्, कुन कुन क्षेत्रमा छ र त्यसको लागि चाहिँ के छ भने हामीले एक ठाउँमा बसेर जुन हामीले छलफल गरेका छौँ यसले के निचोड दियो भन्दा चाहिँ उद्यमशीलताको आधारमा विभिन्न खालका चाहिँ एन्टरप्रेन्योरसिप चाहिँ नि त्यसले के छ भन्दा चाहिँ नि उत्पादनलाई चाहिँ उत्पादकत्वलाई बढाउन सक्दछ। त्यसले चाहिँ चाहे त्यो इन्डस्ट्री मात्र होइन कि सेवा क्षेत्र, कृषि क्षेत्र लगायतका विभिन्न क्षेत्रमा प्रचुर मात्राका सम्भावना चाहिँ के भने रोजगारीका सम्भावना छन्। तर त्यो रोजगारीको सम्भावनाले चाहिँ उपयुक्त जनशक्ति तयार गर्नुपर्ने अवस्था रहेछ। बजारको माग बमोजिमका जनशक्ति तयार गरेर अनि बजारमा चाहिँ के छ भने रोजगारदाता र चाहिँ श्रमिकको बिचमा एउटा चाहिँ जोड्ने एउटा चाहिँ मेकानिजम बनाउनु पर्ने अवस्था भएको हुनाले त्यसले हामीलाई अगाडि बढाउन मद्दत दिएको छ। र अब यसको आधारमा चाहिँ के भने श्रम मन्त्रालयले आगामी दशकलाई चाहिँ रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गर्दै अब आउने बजेटमा जुन चाहिँ नीति कार्यक्रम लगायतका आउने जुन आर्थिक बजेट वर्षको बजेट छ त्यो बजेटमा र 16 पञ्चवर्षीय योजनामा पनि यो सबै योजनालाई अगाडि राखेर चाहिँ हाम्रो यो 10 वर्षमा चाहिँ के छ भने नेपालमै मर्यादित श्रमको चाहिँ क्षेत्रलाई पहिल्याएर र नेपालमै चाहिँ के छ भने सिपयुक्त जनशक्ति तयार गरेर नेपालमा रोजगारीका सम्भावनाहरूलाई अगाडि बढाउने, रोजगारी सिर्जना गर्ने, सिर्जना गराउने, विशेष गरी निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र अर्को कुरो के छ भने नेपालबाट अहिले वैदेशिक रोजगारमा गएका चाहिँ नेपालीहरूलाई उनीहरूले सिकेका सिप ज्ञान पुँजीलाई फेरि फर्काएर लिएर आएर अनि नेपाल निर्माण गर्ने क्रममा चाहिँ उनीहरू कसरी जोड्न सकिन्छ भन्ने विषयमा त्यसको लागि चाहिँ आवश्यक स्टार्टअपदेखि लिएर उनका चाहिँ स्किलहरूलाई चाहिँ स्केलअप गर्नेदेखि लिएर उनलाई स्किलको चाहिँ सर्टिफाई गर्नेदेखि लिएर अनि बजारमा चाहिँ यसको के भने आन्तरिक बजारमा यसलाई चाहिँ जोड्ने कुरादेखि लिएर यो सबै कुराहरूलाई चाहिँ के छ भने हामीले अगाडि बढाउन भनेर चाहिँ आजको यो सम्मेलनको निचोडले चाहिँ हामीलाई एउटा दिशानिर्देश गरेको छ। अब यसको आधारमा चाहिँ हामी ऐन कानुन नियम जे छन् अहिले यो सबै कुरालाई परिमार्जन गर्दै गएर र सबभन्दा महत्त्वपूर्ण विषय के हो भन्नु चाहिँ सामाजिक सुरक्षा जो छ त्यहाँनिर सामाजिक सुरक्षा कोषको जुन अवधारणा छ यो अवधारणाको आधारमा चाहिँ नि जन्मेदेखि मरणसम्मलाई प्रत्येक नेपालीले के छ भन्छ नि आफूले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने गरिकन आवश्यक नीति परिमार्जन गरेर सबै नेपालीको चाहिँ भोलि के छ भने पेन्सनेबल सोसाइटी बनाउने र सबै चाहिँ नेपालीले चाहिँ आफूलाई चाहिँ नि सुरक्षित महसुस गर्ने कुराको लागि पनि यो अहिलेको सम्मेलनले चाहिँ एउटा दिशानिर्देश गरेको छ। र त्यसको साथसाथै हामीले जति पुँजी छ अहिले चाहिँ नि सामाजिक सुरक्षा कोषको पुँजीलाई चाहिँ एउटा विशेष गरिकन अहिले चाहिँ त्यहाँ त्यसलाई राष्ट्रिय पुँजीलाई निर्माण गरेर त्यसलाई चाहिँ के भने रोजगारीको क्षेत्रमा रोजगारी सिर्जना हुने गरिकन राष्ट्र निर्माणमा लगाउने, पूर्वाधारमा लगाउने र विभिन्न खालको चाहिँ उत्पादनशील क्षेत्रमा लगाउने भन्ने विषयमा पनि एउटा राम्रो चाहिँ के छ भने छलफल भएको छ। र महत्त्वपूर्ण विषय अर्को के छ भन्दा चाहिँ अहिलेको प्रविधिलाई प्रयोग गरेर यो सेवालाई सम्पूर्ण सेवाहरूलाई चाहिँ पारदर्शी रूपमा आम जनतासम्म प्रत्येक पालिकामा रहेका रोजगार सेवा केन्द्रको मार्फत प्रत्येक पालिकामा रहेका जनतासँग चाहिँ नि सम्पूर्ण सेवा श्रम सम्बन्धी रोजगार सम्बन्धी जानकारीहरू चाहिँ त्यहाँबाट पुर्याउने भन्ने खालको चाहिँ मेकानिजम पनि अहिलेको स्थितिमा चाहिँ हामीले श्रम सञ्चारको मार्फतबाट अगाडि बढाउन खोजेका छौँ। यो सबै कुराले गर्दाखेरि के छ भने चाहिँ मलाई के लाग्छ भने अब नयाँ युगको सुरुवात हुने भए हामीले गर्न गइरहेछौँ, एउटा नयाँ माइलस्टोन खडा गर्न गइरहेछौँ। त्यसले के छ भने मुलुकमा एउटा चाहिँ के भने आशाको एउटा चाहिँ नि सञ्चार हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।